नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक कुनै पनि विषय निशुल्क रूपमा पढ्न सक्नुहुनेछ। र यदि तपाईलाई पढ्न मन लाग्छ तर तपाईको साथमा मेटेरियलहरू छैन अथवा बुकहरू छैन भने अबदेखि तपाईहरू चिन्तित भएर बस्नु पर्ने छैन, किनभने हाम्रो च्यानल नेपाल अनलाइन स्कुलले तपाईहरूलाई चाहिने सम्पूर्ण विषयहरूको भिडियोहरू बनाएर नेपाल अनलाइन स्कुल च्यानलमा राखिसकेको छ। र तपाईले हाम्रो च्यानललाई भेट्नको लागि आफ्नो सर्चमा गएर नेपाल अनलाइन स्कुल सर्च गरेर हाम्रो च्यानललाई भिजिट गर्न सक्नुहुनेछ। र मलाई आशा छ तपाईले हाम्रो च्यानललाई भिजिट गरिसक्नु भएपछि तपाईले सब्स्क्राइब त गर्नुहुने नै छ र त्यसको साथसाथै लाइक र सेयर गर्न पनि नबिर्सनुहोला। र फेरि पनि म तपाईहरू सामु उपस्थित भएको छु मेरा साना साना नानी बाबुहरूलाई घरपालुवा जनावर अथवा डोमेस्टिक एनिमल्स भन्ने सानो टपिक लिएर आएको छु। र आज म मेरा प्यारा भाइ बहिनीहरूलाई जनावरहरू चिनाउने छु। घरमा कस्तो कस्तो जनावरहरू पालिन्छ, कस्तो जनावरलाई घरमा पालिन्छ र त्यसलाई के भनिन्छ, कस्तो जनावरहरूलाई जङ्गलमा बस्छ र त्यसलाई के भनिन्छ, म तपाईहरूलाई छर्लङ्ग तरिकाले सिकाउन आएको छु। र मलाई लाग्छ मेरा प्यारा प्यारा भाइ बहिनीहरू रेडी अवस्थामा बस्नु भएको छ होला। यदि रेडी अवस्थामा हुनुहुन्न भनेपछि तपाईले ढिला नगरिकन आफूलाई चाहिने कपी र पेन्सिल लिएर बस्नुहोला, किनभने म तपाईलाई आज दुवै यहाँ त इङ्ग्लिसमा दिएको छ, म तपाईलाई नेपाली नाम पनि भन्नेछु र तपाईहरूले सक्दो टिप्नुहोला। टिपेपछि तपाईलाई पढ्नको लागि एकदम सजिलो हुनेछ। के अब म तपाईहरूलाई पढाउन सुरु गरौँ त? तपाईहरू रेडी हुनुहुन्छ त? रेडी हुनुहुन्छ भने यस सर म रेडी छु भन्नुहोस्, म तपाईहरूलाई पढाउँछु। ल भाइ बहिनीहरू, तपाईहरूले भन्नुहोस् त तपाईँको घरमा के के जनावरहरू पाल्नु भएको छ? ल भन्नुहोस् त, सम्झिनुहोस् के के पाल्नु भएको छ। ल जस्तै बिरालो पाल्नु भयो होला, कुकुर पाल्नु भयो होला, गाई पाल्नु भयो होला, बाख्रा पाल्नु भयो होला, भैँसी पाल्नु भयो होला, कोही कोहीले त बाँदर पनि पाल्नु भयो होला, कसै कसैले त चराहरू पनि पाल्नुहुन्छ। हो, त्यसलाई हामीले एनिमल्स त भन्दैनौँ, चराहरूलाई हामीले बर्ड्स भन्छौँ र हामीले एनिमल्स बर्ड्सलाई पेट्स भन्छौँ है, घरमा पाल्नेलाई पेट्स भन्छौँ। र आज चाहिँ हामी तपाईहरूलाई घरमा पालिने जनावरहरूको एउटा सानो नमुना लिएर आएको छौँ र म तपाईहरूलाई सिकाउँछु र तपाईहरूले मलाई साथ दिँदै मैले जे भन्छु तपाईँले पनि त्यही भन्दै एकै लयमा भन्नुहोला है त। ल अब हामी सुरु गरौँ है। यहाँ भएको चित्रहरू के के छ र त्यसलाई इङ्ग्लिस नाममा के भनिन्छ र नेपालीमा के भनिन्छ, यो आज हामीले सिक्नै पर्छ। सिकेनौँ भने पछि हामीलाई गाह्रो हुन सक्छ। त्यसैले म तपाईँलाई भन्छु, मैले भनेको कुरा सकेसम्म टिप्नुहोला। ल हेरौँ यहाँ पहिलो चित्रमा के लेखेको छ हेर्नुहोस् त। यहाँ पहिलो चित्रमा एउटा ठुलो जनावर छ, लामो घाँटी छ, यहाँ कम्मरमा भुक्क केही उठेको छ, हामीले हेर्न सक्छौँ, भुक्क उठेको छ, लामो घाँटी छ, खुट्टा पनि लामो लामो छ। यसो हेर्दाखेरि त ओहो डरलाग्दो जनावर जस्तो छ। हो, यसको नाम के हो? CAMEL क्यामेल हो। यसको नाम के हो? CAMEL क्यामेल हो। र हामीले यसलाई नेपालीमा ऊँट भन्छौँ। के भन्छौँ? ऊँट, ऊँट भन्छौँ है। CAMEL क्यामेल, क्यामेल भनेको के हो? ऊँट हो सर। हो, तपाईहरूले भनेको सही उत्तर छ। CAMEL क्यामेल, क्यामेल भनेको ऊँट। यो कहाँ पाइन्छ भन्दाखेरि नानी बाबुहरू, यो नेपालमा त, हाम्रो देशमा त पाइँदैन, यो जहाँ जहाँ मरुभूमि हुन्छ त्यहाँ त्यहाँ पाइन्छ है त। ल अब हामी अर्को चित्रमा जाउँ है त। यहाँ एउटा चित्र देख्न सक्छौँ, हेर्नुहोस् त, ट्याक्क कालो सानो, हेर्दाखेरि तपाईँहरूले चिनिसक्नुभयो होला, ओहो यो त खरायोको चित्र होइन र सर भन्न सक्नुहुन्छ। हो, तपाईँहरूले भनेको उत्तर सही छ, यो खरायो हो नानी बाबुहरू, खरायो हो। हामीले खरायोलाई इङ्ग्लिसमा के भन्छौँ? RABBIT rabbit. मसँगै भन्नुहोस् है, RABBIT rabbit, RABBIT rabbit. Rabbit भनेको के हो त? खरायो हो सर। ल।
यसलाई लेखौँ है त। तपाईहरुले आफ्नो कपीमा लेख्नुहोस्, म तपाईलाई यहाँ लेख्छु, यो सार्नु होला है। RABBIT rabbit. Rabbit भनेको के हो? ऱ्याबिट भनेको खरायो हो। हो, तपाईहरुले सही सुन्नुभयो र मलाई विश्वास छ तपाईले आफ्नो कपीमा पनि सही लेख्नु भएको छ। ल अब हामी अर्को चित्रमा जाउँ। यहाँ के लेखेको छ? SHEEP sheep. SHEEP sheep. ल भन्नुहोस् त सिप भनेको के हो? ल भन्नुहोस्। कतिपय नानी बाबुहरूलाई त यो थाहा होला, कतिपयलाई थाहा छैन नेपालीमा के भन्छ भनेर। तपाईहरुले टेन्सन लिनु पर्दैन, चिन्ता लिनु पर्दैन। SHEEP sheep. Sheep भनेको भेडा हो। के हो? भेडा। भेडा देख्नु भएको छ त? पक्कै पनि देख्नु भएको होला। त्यस्तै अब हामी हेरौँ अर्कोमा यहाँ के लेखेको छ। यो चित्रमा हेरौँ, यहाँ तल हेर्नुहोस्, GOAT goat लेखेको छ। GOAT goat लेखेको छ। ल हेर्नुहोस् त यो चित्रमा के छ? गोटको चित्र दिएको छ। ल तपाईँलाई थाहा होला नि त यसलाई नेपालीमा के भन्छ भनेर। र सायद प्रायः जसोको घरमा गोट होला। हामीले के भन्छौँ गोटलाई नेपालीमा? ल भन्नुहोस् त। यसलाई बाख्रा भनिन्छ। के भनिन्छ? बाख्रा। बाख्रा भनिन्छ। बाख्रा हो। GOAT goat. Goat भनेको बाख्रा हो। के रे? GOAT goat. Goat भनेको बाख्रा हो। बुझ्नु भएको छ त मैले पढाइराखेको? ल फेरि भन्नुहोस्, यसलाई के भन्छ? GOAT goat. Goat भनेको बाख्रा हो। स्याबास। ल अब हामी अर्को चित्रमा जाउँ। यहाँ के छ? ल हेर्नुहोस् त, OX अक्स लेखा रहेछ। OX अक्स। हेर्नुहोस् त, यो हेर्दाखेरि हामीले चित्रमा देख्छौँ दुईवटा सिङ छ। हेर्नुहोस् कसरी बाँधेको छ नाकमा, यसले नहानोस् भनेर त्यसरी बाँधेको हो। जसरी हामीलाई हाम्रो बुवा मम्मीले एउटा राम्रो व्यवहार सिकाउनुहुन्छ नि, नबिग्रियौँ हामीहरू, बिग्रिनु हुँदैन भनेर भन्नुहुन्छ होला। हो त्यस्तै यो OX अक्सले मान्छेलाई नहानोस् अथवा नभागोस्, धेरै नभागोस्, नडुलोस् भनेर यहाँ हामीले चित्रमा देख्न सक्छौँ। यो हेर त, डोरी नाकमा हालिएको छ। देख्नुभयो त सबैले? ल भन्नुहोस्, OX अक्स, अक्स भनेको के हो? OX अक्स, अक्स भनेको गोरु हो। के हो? ल भन्नुहोस्, गोरु। लेख्नुहोस् है आफ्नो कपीमा, गोरु। OX अक्स, अक्स भनेको गोरु हो। के हो? गोरुलाई इङ्ग्लिसमा के भन्छ? ल भन्नुहोस् त। सर OX अक्स भन्छ। हो, तपाईँले दिएको उत्तर सही छ। ल अब हामी यो चित्र हेरौँ है त। ल भन्नुहोस् त यो के हो? ल यो चित्र त थाहा होला सबैलाई। सर यो त डग हो, पप्पी हो, कुकुर हो। हो, तपाईँहरूले दिएको उत्तर सही छ। हामीले कतिपयले त माया गरेर डग भन्छौँ, पप्पी भन्छौँ, नाम राखेको होला हैन। सायद कतिपय नानी बाबुको घरमा त डग होला। ल भन्नुहोस् त कसको घरमा डग छ? सर मेरो घरमा छ। हो, ल ठिक छ, स्याबास, तिम्रो घरमा डग छ। ल नाम के राखिदिएको छौ? सर मैले त नाम त टाइगर राखिदिएको छु। हो र? डगको नाम पनि टाइगर? हो नि सर, हामीले टाइगर राखेको छौँ। ल स्याबास नानी बाबुहरू। ल अब भन त डगलाई नेपालीमा के भन्छ? कुकुर भन्छ। के भन्छ? कुकुर। ल भन्नुहोस्, DOG dog, DOG dog. Dog भनेको के हो? कुकुर हो। के रहेछ? कुकुर रहेछ। ल भन, कुकुरलाई इङ्ग्लिसमा के भन्छ? सर कुकुरलाई इङ्ग्लिसमा त DOG डग भन्छ। हो, स्याबास नानी बाबुहरू। त्यसो भए अब हामी अर्कोमा जाउँ है त। हुन्छ सर। ल भन त, यहाँ चित्रमा देखाएको यसलाई के भनिन्छ? के भन्छौ? बिरालो भन्छौँ सर। हो, अब बिरालोलाई इङ्ग्लिसमा के भन्ने रहेछ हामीले बुझौँ है त। CAT cat, CAT cat.
CAT cat, cat भनेको बिरालो। सार्नुहोस् है, पछि पढ्नलाई तपाईलाई सजिलो हुन्छ। CAT cat, cat भनेको बिरालो। CAT cat, cat भनेको बिरालो। ल मसँगै भन्नुहोस् है एकचोटि। CAT cat, cat भनेको बिरालो हो। हो, बुझ्नुभयो? बुझ्यौँ सर। ल त्यसो भए अब हामी अर्को चित्रमा जाउँ है त। ल यहाँ के के छ चित्रहरू हामीले बुझ्नुपर्छ, नेपालीमा पनि त्यसको नाम थाहा पाउनुपर्छ र इङ्ग्लिसमा के भन्छ यो त झन् हामीले थाहा नै पाउनुपर्छ है। ल हेरौँ त यहाँ के लेखेको छ। ल यो चित्र के को ल भन्नुहोस् त पहिला, भन्न सक्नुहुन्छ? पक्कै पनि भन्नुहुन्छ होला, यो त गाईको चित्र हो। के को? गाईको। र गाईलाई हामीले इङ्ग्लिसमा के भन्छौँ? COW cow भन्छौँ। के भन्छौँ रे? COW cow. ल फेरि भन्नुहोस् है, COW cow. काउ भनेको के हो सर? गाई हो। के हो रे? गाई। काउ भनेको गाई। ल आज फेरि म तिमीलाई एउटा नयाँ किसिमको प्रश्न सिकाउँछु है, एउटा कुरा भन्छु, त्यो सुन्नुहोला ध्यान दिएर। हाम्रो नेपालको राष्ट्रिय जनावरको नाम के हो? हाम्रो नेपालको राष्ट्रिय जनावरको नाम गाई हो, जसलाई हामीले काउ पनि भन्छौँ। इङ्ग्लिसमा काउ भनिन्छ भने नेपालीमा गाई भनिन्छ। ल भन्नुहोस् त, COW के हुन्छ? काउ हुन्छ सर। काउलाई नेपालीमा के भनिन्छ त? सर काउलाई नेपालीमा गाई भनिन्छ हो। र तपाईहरुलाई थाहा भयो त, गाई हाम्रो देशको राष्ट्रिय जनावर हो। बुझ्नुभयो? हजुर सर, हामीले बुझिसक्यौँ। ल फेरि भन्नुहोस्, COW cow. Cow भनेको गाई हो। स्याबास नानी बाबुहरू। त्यसो भए अब हामी अर्को चित्रमा जाउँ है त। यहाँसम्म बुझ्नु भएको छ? यदि बुझ्नु भएको छैन भने तपाईले मलाई भन्न सक्नुहुनेछ, तल कमेन्टमा लेख्नुहोस्, सर मैले त बुझेन, फेरि सिकाउनुहोस् भन्नुहोस्। म तपाईलाई फेरि पनि सिकाउने छु, तर तपाईले मलाई सोध्नुपर्छ है त। हुन्छ सर, हामी सोध्छौँ यदि हामीले जानेनौँ भने। ठिक छ नानी बाबुहरू, तपाईहरूले सोध्ने बानी बसाल्नुहोस्, अनि मात्र सिक्नुहुनेछ, अनि मात्र पढेर जान्नुहुनेछ है त। ल यहाँ चित्रमा हामीले के देख्यौँ? यो चित्रमा हेर्नुहोस् त, कालो कालो छ, ठुलो है, सिङ पनि छ यहाँनिर। हेर्नुहोस् त, यसलाई के भन्ने रहेछ? यसलाई भन्छ BUFFALO buffalo. BUFFALO buffalo. BUFFALO buffalo. Buffalo भनेको के हो ल भन्नुहोस् त? बफेलो भनेको भैँसी हो। के हो रे? भैँसी। बफेलो भनेको भैँसी हो। र कति जना नानी बाबुको घरमा भैँसी छ? एकचोटि हात उठाउनुहोस् है त, अथवा तल कमेन्ट सेक्सनमा लेख्नुहोस्, सर मेरो घरमा भैँसी छ भनेर लेख्नुहोला है त। र थाहा छ भैँसीबाट हामीले के खान्छौँ? भैँसीले के दिन्छ? भैँसीले दुध दिन्छ, होइन त? हो सर, भैँसीले दुध दिन्छ, त्यही दुध हामीले खान्छौँ हो। त्यस्तै गाईले पनि दुध दिन्छ, गाईको पनि दुध खान मिल्छ है त। हजुर सर, हामीलाई थाहा छ। ल भन त, बफेलो भनेको के हो? भैँसी हो। ल एकचोटि फेरि पढौँ है त। BUFFALO buffalo. Buffalo भनेको भैँसी हो। ल भन्नुहोस् त, BUFFALO के हुन्छ? बफेलो हुन्छ। त्यो भनेको के हो?
भैँसी हो सर। हो, तपाईहरुले भनेको ठिक छ, सही उत्तर दिनुभयो, मलाई खुसी लागेको छ। मजाले पढ्नुहोस् है, नआत्तिकन, आत्तिनु हुँदैन है पढ्दाखेरि। ल अब हामी अर्को चित्रमा जाउँ। हेर्नुहोस् त यहाँ के लेखेको छ? YAK याक, YAK याक। र हामी यो चित्रमा देख्न सक्छौँ एउटा ठुलो सिङ भएको तिखो तिखो, हेर्नुहोस् त, हेर्दै डरलाग्दो कपाल पनि हेर्नुहोस् त, यसको जिउमा रौँ कति लामो लामो छ, खुट्टा खुट्टासम्म पुगेको। यसलाई हामीले के भन्छौँ? YAK याक भन्छौँ। के भन्छौँ रे? YAK याक भन्छौँ। र भन्नुहोस् त याकलाई नेपालीमा के भन्छ? याकलाई नेपालीमा चौरी गाई भन्छ। के भन्छ? चौरी गाई भन्छ। र तपाईहरुले चौरी गाईलाई देख्नु भएको छ त? पक्कै पनि हिमालतिर बस्ने नानी बाबुहरूले चौरी गाईलाई देख्नु भएको छ होला, तर पहाड र तराईमा बस्ने नानी बाबुहरूले यो देख्न सक्नुभएको छैन होला, किनभने चौरी गाई हाम्रो नेपालको हिमाली भेगमा पाइन्छ र यसले पनि के गर्छ त? दुध दिन्छ। र जसरी हामीले पहाड र तराईमा भएको नानी बाबुहरूले गाई र भैँसीको दुध खान्छ, त्यसैगरी हिमालमा भएको तिमी जस्तै साना साना नानी बाबुहरूले चौरी गाईको दुध खान्छौँ। र नानी बाबुहरू तपाईहरुले छुर्पी भनेर त सुन्नुभयो होला नि। हो, त्यो छुर्पी चाहिँ यो चौरी गाईको दुधबाट बनेको हो है। ल भन्नुहोस् त, YAK याक, याक भनेको के हो? चौरी गाई हो सर। ल फेरि एकचोटि भन्नुहोस्, YAK याक, याक भनेको चौरी गाई। बुझ्नु भएको छ त? बुझेको छौँ सर। ल तपाईहरुलाई धेरै धेरै धन्यवाद। र फेरि म तपाईहरुलाई अर्को चित्रमा जाँदैछु। यहाँ के छ पढौँ है त। हुन्छ सर, पढौँ। ल भन, यहाँनिर के देखाइएको छ हेर त। DONKEY लेखेको छ। ल भन्नुहोस्, DONKEY भनेको के हो? डन्की भन्छ। यसलाई के भन्छ? डङ्की। DONKEY donkey. ल फेरि भन्नुहोस् त, DONKEY के हुन्छ सर? DONKEY donkey हुन्छ। र यसलाई हामीले डङ्कीलाई नेपालीमा के भन्छौँ? गधा भन्छौँ। लेख्नुहोस् है त, के भन्ने रहेछ डङ्कीलाई नेपालीमा? गधा भनिन्छ। DONKEY donkey, donkey भनेको गधा। र यहाँ देखाइएको छ नि यो चित्रमा, हो यही यो गधा यस्तै हुन्छ। हेर्नुहोस् है, यसले के काम गर्छ भनेपछि सामानहरू पहाडी भेगमा, अब यहाँ तलको जस्तो भनौँ न हिमाली भेगतिर, यहाँ तलको जस्तो हाम्रो यहाँ तराई पहाडतिर भएको जस्तो गाडी घोडाहरू बाटोहरू हुँदैन, त्यस्तो अप्ठ्यारो अप्ठ्यारो ठाउँहरूमा सामानहरू बोकेर लग्ने काम गर्छ। यसलाई हामीले के भन्छौँ? डङ्की, DONKEY donkey भन्छौँ, जसलाई हामीले नेपालीमा गधा पनि भन्छौँ, इङ्ग्लिसमा DONKEY donkey भन्छौँ। बुझ्नुभयो त? पक्कै पनि बुझ्नु भएको छ। ल भन्नुहोस् त, यहाँनिर देखाएको यो चित्रलाई के भन्छ? यो त सबैलाई थाहा होला, सबैको रहर पनि छ होला यो चढ्ने। यसको नाम के हो ल भन्नुहोस् त? यसलाई हामीले भन्छौँ, यो गोलो लागेकोलाई हामीले घोडा भन्छौँ। घोडालाई इङ्ग्लिसमा के भन्छ? HORSE, HORSE horse भन्छ। के भन्छ? HORSE horse भन्छ। के भन्छ रे भन्नुहोस् त? HORSE horse. Horse भनेको के हो? घोडा हो। के हो? घोडा। के हो? घोडा हो। र तपाईहरुले सबैले ताराबाजी लै लै त पढ्नु भयो होला नि, मामा आए घोडा माइजू आइन डोली भनेर त पढ्नु भयो होला हैन? हो, यसलाई हामीले HORSE horse हर्स भनेको घोडा हो। बुझ्नुभयो त? आफ्नो कपीमा पनि लेख्नुहोस् है त। लेखेपछि पछि पढ्दाखेरि पनि आनन्द आउँछ। वाह, HORSE horse, horse भनेको घोडा। एकैछिनमा हेर्दा बित्तिकै तपाईँले जान्नुहुनेछ। ल हेरौँ है, फेरि यहाँ के लेखेको छ? ही बफ्यालो भनेको छ। HEBUFFALO buffalo भनेको छ। हेर त, हामी अघि बफेलो भनेको भैँसी भनेर पढ्यौँ। अब यहाँ चाहिँ फेरि के लेखेको छ? HEBUFFALO he buffalo लेखेको छ। HEBUFFALO he buffalo लेखेको छ। र नानी बाबुहरू, he buffalo भनेको पनि यो भैँसी हो, तर यसलाई हामीले के भन्छौँ? राँगा भन्छौँ। के भन्छौँ? रागा भन्छौँ, राँगा। ल भन्नुहोस्, he buffalo भनेको के रहेछ? HEBUFFALO buffalo भनेको के रहेछ? राँगा रहेछ। जस्तै यहाँ देखाएको छौँ नि, यो भैँसी भनेको केटी हो भने यो he buffalo राँगा भनेको केटा हो। भैँसीको केटालाई के भन्छ? राँगा भन्छ। बुझ्नुभयो त? पक्कै पनि बुझ्नुभएको होला, होइन त नानी बाबुहरू? बुझ्नुभयो। ल भन्नुहोस् त, राँगालाई के भन्ने रहेछ? सर, राँगालाई त HEBUFFALO buffalo भन्ने रहेछ, he buffalo भन्ने रहेछ। हो, तपाईँहरूले दिएको उत्तर सही छ। ल अब हेरौँ है, यहाँ के कालो कालो यत्रो के के देखाएको छ है, यो हेरौँ त। यो चित्र हेर्दाखेरि नै अचम्म लाग्छ, यत्रो ठुलो छ, यो त कता कता देखा जस्तो पनि लाग्छ होइन? र कसैले भने होला, ए त्यो सुँगुर आयो सुँगुर आयो भन्छ नि। हो, यसलाई हामीले, यो चित्रलाई हामीले के भन्छौँ? सुँगुर भन्छौँ। के भन्छौँ रे? सुँगुर। ल अब बुझौँ है त, सुँगुरलाई इङ्ग्लिसमा के भन्ने रहेछ? PIG pig, PIG pig, PIG pig. Pig भनेको के हो? सुँगुर हो। के हो? सुँगुर हो। ल भन्नुहोस् त, PIG pig, pig भनेको सुँगुर। PIG pig, pig भनेको सुँगुर। र अवश्य पनि हाम्रो सानो सानो नानी बाबुहरू, तराईमा बस्ने नानी बाबुहरूले त देख्नु भएको छ होला सुँगुरलाई, र कतिपयको घरमा त सुँगुर पनि पाल्नु भएको छ होला। हो, यसलाई के भन्छ? PIG pig, pig भनेको सुँगुर। अथवा कति कति सानो सानो बाबु नानीहरूलाई त थाहा होला, सुरिक भन्छ नि, सुरिक सिकार खाइटो भन्छ। हो, त्यो सुरिक भनेको सुँगुर हो, जसलाई हामीले के भन्छौँ? PIG pig भन्छौँ। बुझ्नुभयो? ल भन्नुहोस् त, PIG pig, pig भनेको के हो? सर, PIG pig, pig भनेको त सुँगुर हो। हो, तपाईँहरूले दिएको उत्तर ठिक छ। ल अब हामी अर्को चित्र हेरौँ है। यहाँ के लेखेको छ? MOUNTAIN mountain, GOAT goat, mountain goat भनेको छ। ल फेरि भनौँ त, MOUNTAIN GOAT mountain goat लेखेको छ। यो माउन्टेन गोट भनेको के हो? हिमाली बाख्रा हो, हिमालमा पाइने। जसरी हामीले यहाँ माथि पढ्यौँ नि, यो भनेको हाम्रो गाउँघरतिर तराई पहाडमा पाइने बाख्रा हो यस्तो। भनेपछि हिमालमा पाइने, यहाँ देख्न सक्छौँ, हिमालमा पाइने बाख्रालाई हामीले के भन्छौँ? माउन्टेन गोट भन्छौँ। के भन्छौँ रे? MOUNTAIN mountain, GOAT goat भन्छौँ सर। र यसलाई हिमाली बाख्रा पनि भन्न सकिन्छ होइन सर? यसलाई त च्याङ्रा पनि भन्छ होइन र? हो, तिमीले भनेको पनि सही हो, च्याङ्ग्रा पनि भन्छ, च्याङ्रा भन्छ, च्याङ्रा भन्छ। के भन्छ? माउन्टेन गोटलाई हामीले के भन्छौँ अर्को भाषामा भन्नुहोस् त? यसलाई हामीले हिमाली बाख्रा पनि भन्छौँ अथवा हामीले च्याङ्रा पनि भन्छौँ है त। लेख्नुहोस् है, कपीमा सार्नुहोस्। ल भन्नुहोस् त, माउन्टेन गोट भनेको के रहेछ? सर, माउन्टेन गोट भनेको त हिमाली बाख्रा हो, जसलाई हामीले च्याङ्रा भन्छौँ। ठिक भन्नुभयो नानी बाबुहरू, तपाईँले पढेको बुझ्नुभएको रहेछ। त्यस्तै हेरौँ त, यहाँ लेखेको छ DOMESTIC SOW domestic sow भनेको छ। र SOW so भनेको बङ्गुर हो। के हो? बङ्गुर। बङ्गुर जङ्गलमा पनि पाइन्छ, घरमा पनि पाइन्छ। घरमा पाल्ने बङ्गुरलाई डोमेस्टिक घरपालुवा बङ्गुर भनिन्छ भने जङ्गलमा पनि पाइन्छ, त्यस जङ्गलमा पनि बङ्गुर पाइन्छ है त। ल भन्नुहोस् त, DOMESTIC domestic, SOW sow, SOW sow भन्छ है, स्व भन्छ। डोमेस्टिक सो भनेको के हो? बङ्गुर हो। के हो? बङ्गुर भनिन्छ। ल भन्नुहोस् त, डोमेस्टिक सो भनेको के हो? बङ्गुर हो। र बङ्गुरहरू पाल्छन् र बङ्गुरको मासु पनि खान्छन् है। ल भन्नुहोस् त, डोमेस्टिक सो भनेको के हो? बङ्गुर हो सर। ल तपाईँले यहाँसम्म बुझ्नुभयो त सबै? यदि तपाईँहरूले बुझ्नुभएको छैन भने मलाई प्रश्न गर्न सक्नुहुन्छ, सर बुझेन भन्न सक्नुहुन्छ। र यदि तपाईँहरूले प्रश्न गर्नुभयो भने मैले तपाईँलाई सिकाउनु नै पर्छ, सिकाउनु पर्छ। म तपाईँहरूलाई यहाँ सिकाउन आएको हुँ, तर तपाईँले आफूले नजानेको कुरा चाहिँ सोध्नुपर्छ है त। र यति भन्दै हामीले केही घरपालुवा जनावरहरूको बारेमा पढ्यौँ। र तपाईँहरूलाई केही प्रश्नहरू छ अथवा तपाईँहरू सामु केही जिज्ञासाहरू छ भनेपछि यहाँ नम्बर दिन्छु, यो नम्बरमा फोन गर्नुहोला है त। 98 4 95 95 8 95 मा सम्पर्क गर्न सक्नुहुनेछ। र म अभिभावकहरूसँग एउटा के अनुरोध गर्छु भने तपाईँहरूले आफ्नो छोराछोरीलाई समय दिनुहोला, पढ्न सिकाउनुहोला। अब स्कुल जाने त त्यस्तै भइसक्यो होइन, घरमै बसालेर समय दिएर मजाले पढाउनु होला है त। र यति भन्दै म सन्तोष घिमिरे तपाईँहरूबाट बिदा लिन्छु। नमस्कार।